नमस्ते, आज पनि म बोडे कमल पोखरी स्थित कालिका मन्दिरबाट बोलिरहेको छु। पछाडिपट्टि मनरा किनारको सिमसार क्षेत्र, खेतीयोग्य भूमि रसिलो भरिलो देख्नुहुन्छ। आज म तपाईँहरूसँग एउटा उदेक लाग्दो विषयमा कुरा गर्न गइरहेको छु। के सरकारले सुशासन आयोग बनाएछ। यसको अर्थ के हो भने यो देशमा कुशासनै कुशासन छ भन्ने कुरालाई केपी ओलीको सरकारले स्वीकार्यो। सरकारको कर्तव्य भनेको के हो भने सुशासन दिने हो, एक्सनमा सुशासन गर्ने हो। सुशासन भयो कि भएन भनेर सरकारले निहाल्ने भित्र आन्तरिक विभिन्न किसिमका निकायहरू छन्। अख्तियार दुरुपयोग निवारण आयोग छ, सम्पत्ति शुद्धिकरण छ, विभिन्न किसिमका विशेष अदालतहरू छन्, विभिन्न किसिमका निकायहरू छन् र तपाईँको महालेखा परीक्षकको कार्यालय छ। कर्मचारी प्रशासनमा भ्रष्टाचार भयो कि भएन भनेर जाँच्ने विभिन्न निकायहरू छन्। त्यसको लागि सरकारले स्पेसल छुट्टै अहिले जुन आयोग बनायो, यसको अर्थ सरकारले पनि स्वीकार्यो कि अहिले सुशासन जताततै मौलाएको छ। त यसको अर्थ सरकारले के कुरालाई आत्मसात गर्यो भने केपी ओली नेतृत्वको यो सरकारको पालामा यो मुलुकमा सुशासन छैन भन्ने कुरा चाहिँ सरकारले नै स्वीकार्यो। भनेपछि नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्वमा सरकार बन्दाखेरि चाहिँ नि एउटा चाहिँ संविधान संशोधन भनिएको थियो। त्यो संविधान संशोधनको एजेन्डालाई केपी ओलीले खारेज गरिदिइसक्नुभयो। संविधान संशोधन त हुन्छ तर 87-88 सालतिर हुन्छ भनेर त्यसलाई उहाँले रिजेक्ट गरिदिनु भयो। अनि अर्को थियो आर्थिक रूपमा चलायमान र सुशासनका कुराहरू थिए 6 बुँदे सहमतिमा। त्यो सुशासनको नारा फजुल रहेछ भन्ने कुरा चाहिँ सरकारले सुशासन आयोग गठन गरेर प्रमाणित गरिदियो। अब आखिर यो सरकारले किन यो सुशासन आयोग बनायो त भन्दाखेरि उही लेखक विश्लेषक सौरभले भने जस्तै मुखमा कालो पोतिएको छ, अनुहार कुरूप भइसकेको छ, अनुहारमा बदनामीको दाग लागिसकेको छ, तर प्रधानमन्त्री केपी ओली दर्पण सफा गरिराख्नु भएको छ, ऐना सफा गरिराख्नु भएको छ। अहिले चौतर्फी नेपाली जनतामा कुशासनको डङ्का पिटेको छ, जताततै कुशासन छ भन्ने कुरा नेपाली जनता स्पष्ट छन्। त्यसैले ती नेपाली जनतालाई भुलभुलैयामा पार्न सकिन्छ कि भनेर सरकारले सुशासन आयोग भनेर बनाएको। अर्थात् यसबाट हामी नेपालको शासकीय सत्ताको एउटा पुरानो परम्परालाई यो सरकारले पनि निरन्तरता दिएको हो भन्ने कुरा चाहिँ कसरी स्पष्ट हुन्छ भने भ्रष्टाचार गर्ने, वडा वडामा भ्रष्टाचार, इकाइ इकाइमा भ्रष्टाचार, जिल्ला जिल्लामा भ्रष्टाचार, प्रदेश प्रदेशमा भ्रष्टाचार, सङ्घमा भ्रष्टाचार, जताततै भ्रष्टाचार, सबै सरकारी निकायहरूमा भ्रष्टाचार गर्ने, तर मन्त्री प्रधानमन्त्री नेताहरूले गर्न चाहिँ भ्रष्टाचारको विरोध गर्ने, भ्रष्टाचारको विरोधमा भाषण गर्ने के, अनि भ्रष्टाचार नियन्त्रण हाम्रो मूलभूत एजेन्डा हो भनेर आयोगहरू बनाउने, विभिन्न किसिमका नाटक नौटङ्की गर्ने, गरिबी निवारण नगर्ने, देश हरिकङ्गाल हुने, तर पञ्चायतकालदेखि के आधारभूत आवश्यकता पुरा गर्छौँ, देशलाई एसियाली मापदण्डमा पुर्याउँछौँ भनेर भाषण गर्ने, गरिबी निवारण कोष खडा गर्ने, गरिबी निवारण के के गर्ने गर्ने गर्ने, तर गरिबी चाहिँ बढाइराख्ने। त्यही सिलसिला भ्रष्टाचार गर्ने आफैले, तर भ्रष्टाचार नियन्त्रण हाम्रो एजेन्डा हो भन्ने यो पाखण्ड क्या, यो डबल स्ट्यान्डर्ड स्प्लिट पर्सनालिटी हो यो प्रधानमन्त्रीको, प्रधानमन्त्री केपी ओलीको स्प्लिट पर्सनालिटी हो यो। एकातिर कुशासनलाई आफैले नेतृत्वमा बढावा दिने, यतिदेखि ओम्नीदेखि व्हाइट बडीदेखि लिएर सेक्युरिटी प्रेसदेखि लिएर 70 करोडसम्मका घटनाहरू भए, तर त्यसमा चाहिँ सरकारले केही नगर्ने अनि कुशासनै कुशासन गर्ने अनि लास्टमा आएर सुशासन आयोग बनाउने भनेको यो ढकोसला हो, पाखण्ड हो, स्प्लिट पर्सनालिटीको उदाहरण हो यो प्रधानमन्त्रीको। यो सरकारले डेलिभरी दिने हो, सुशासन दिने हो, भ्रष्टाचार रहित समाज निर्माण गर्ने हो, काम गर्ने हो, डेलिभरी दिने हो। त्यो त केही गर्न सकेका होइन यो सरकारले। अनि अहिले आएर सुशासन आयोग बनाएर डङ्का पिटेर पपुलिजम पोलिटिक्सको चङ्गुलमा यो सरकार फसेको हुनाले अब कस्मेटिक कुराहरू गरेर, पपुलिस्ट कुराहरू गरेर जनताको आँखामा छारो हाल्ने धृष्टता यो सरकारले गरिरहेको यो सुशासन आयोगको गठनबाट पुष्टि हुन्छ। यसबारेमा आगामी दिनमा पनि म बिग टक दिने नै छु। अहिलेलाई मूलपानी के अरे अहिले बोडे कमल पोखरीबाट यो बिग टकबाट बिदा चाहन्छु। बाई।